नमस्कार, यहाँहरू सबैजनालाई CNIYF Koshi presents क्याटलिस्टमा हार्दिक स्वागत छ। नेपाल अहिले एक दोधारमा छ। जनताको आवाज जो पहिले मौन थिए, अहिले सडकमा गुन्जिरहेका छन्। देशभर भएका राजतन्त्र समर्थक प्रदर्शनहरू, विशेष गरी काठमाडौँमा भएको विशाल भेलाले पूर्व राजालाई स्वागत गर्नु सिर्फ विगतप्रति नोस्टाल्जिया वा मोह होइन, यो गहिरो निराशाको प्रतिक्रिया हो। यो निराशा वर्षौंको राजनीतिक अस्थिरता, आर्थिक सङ्घर्ष र केही परिवर्तन हुँदैन भन्ने भावनाबाट जन्मिएको हो। तर यो परिवर्तनको माग भने नयाँ होइन। पछिल्ला केही वर्षहरूमा स्वतन्त्र नेताहरू र राजनीतिक दलहरूको उदय देखियो। बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने लगायतका नेताहरू जसले परम्परागत राजनीतिक दलहरू जस्तो ठूलो चुनावी अभियान र प्रचार प्रसार बिना नै अत्यन्त छोटो समयमा जनताको विश्वास जिते। किन तिनलाई रोजियो होला? गहिरो राजनीतिक अनुभवका कारण होइन, पुराना पार्टीहरूसँग लामो सम्बन्ध भएको कारण पनि होइन, वा दशकौं शासन अनुभवका कारण पनि होइन। तिनलाई रोजिएको एउटै मात्र कारण थियो, ती नयाँ सोचका थिए, फ्रेस थिए र पुराना असफल चक्रको विकल्प थिए। आज हामी धेरै उदाहरणहरू दिएर भन्न सक्छौँ कि कुनै पनि मुलुकको परिवर्तन राम्रोसँग होस् वा नराम्रोसँग, एउटै मात्र नेतृत्वबाट टाढा छ। एउटा असल वा खराब नेतृत्वले देशलाई अगाडि बढाउन वा पछाडि धकेल्न सक्दछ। हेर्नुहोस्, अर्जेन्टिनामा हेभियर मेलोइले सङ्कटग्रस्त अर्थतन्त्र सम्हालेर केही महिनामै देशलाई उभ्याए। भारतमा बीजेपी नेतृत्वको सरकारले लक्ष्यभन्दा चाँडै देशलाई विश्वको तेस्रो ठूलो अर्थतन्त्र बनाइरहेको छ। त्यस्तै अमेरिकामा केही महिनामै नेतृत्वपछि दुई फरक देश जस्तो देखिन्छ। सिङ्गापुर, दक्षिण कोरिया, युएई, चीन यी सबै देशहरू बलियो नेतृत्व परिवर्तनकै उदाहरण हुन्। यसबाट के स्पष्ट हुन्छ भने सबल नेतृत्वले ठोस परिवर्तन ल्याउन सक्छ, तर जति राम्रो नेतृत्वले सुधार ल्याउन सक्छ त्यति नै खराब नेतृत्वले देशलाई सङ्कटमा लैजान सक्छ। यस्तो किन लाग्छ कि पछिल्लो एक वर्षको मुख्य खबरहरू रवि लामिछाने, बालेन शाह, दुर्गा प्रसाई, कुलमान घिसिङ, हर्क साम्पाङ र तिनलाई परिभाषित गर्ने ठुला दलहरूसँग मात्रै सीमित छन्। हाम्रो पहिलो दुई एपिसोडमा उद्योगहरूले दैनिक 6 देखि 7 घण्टा लोड सेडिङ झेल्नु परेको समस्या उठाएका थियौँ, तर आज हेर्नुहोस् त, त्यो बढेर दैनिक 12 घण्टासम्म पुगेको छ। हामीले ती समस्याहरू उठायौँ किनभने नेतृत्वबाट राम्रो अपेक्षा गरेका थियौँ। हामीले आलोचना गऱ्यौँ, व्यवस्था गर्नेहरूलाई होइन, तर ती व्यक्तिहरूलाई जसले उत्तरदायी हुनुपर्छ, जसले परिवर्तन ल्याउन सक्छन्। तर देशलाई लोड सेडिङ मुक्त बनाएको श्रेय पाएका कुलमान घिसिङलाई हटाउन महिनौदेखि निरन्तर केन्द्रित प्रयास बल्ल सफल भई टुङ्गिएको छ। उनको कार्यकालमा मात्र 2 महिना बाँकी रहँदा किन उनलाई हटाउने यति धेरै ऊर्जा खर्चिएको होला, जबकि देशले समाधान गर्नुपर्ने वास्तविक समस्याहरू थुप्रै छन्। हामी फरेन एड र अनुदानमा पूर्ण रूपमा निर्भर छौँ। युएसएड परियोजनाहरू नेपालमा रोकिएका छन्। यी कोषहरू पूर्वाधारलाई सहयोग गर्न आएका थिए, तर बायोडाइभर्सिटी र आर्थिक विकासको नाममा भ्रष्टाचार र राष्ट्रघाती गतिविधिहरू संस्थागत गरिएको शङ्कामा राखिएका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल यसको ठुलो उदाहरण हो, जहाँ चाइनिज लगानीको नाममा भएका विरोधले विकासको सट्टा असक्षमता र बर्बादीको प्रतीक बनाएको छ। इतिहास दोहोरिँदैछ। बङ्गलादेश र श्रीलङ्का हाम्रा लागि चेतावनीका उदाहरण हुन्। सरकारहरूले छोटो समयको फाइदालाई लामो समयको अस्थिरताभन्दा प्राथमिकता दिँदा देश कस्तो सङ्कटमा पुग्न सक्छ भन्ने प्रमाण हुन्। नेपाल अहिले FATF grey लिस्टमा परेको छ। यो विश्वव्यापी लगानीकर्ताहरूको लागि ठुलो खतरा हो। तैपनि ठुला ठुला सपना देखाएर ठुलो खर्चमा बिना स्पष्ट योजना नै राष्ट्रिय लगानी सम्मेलनमा आयोजना गर्दैछौँ अनि वैदेशिक लगानीकर्ताहरूलाई नेपालमा लगानी गर्न आकर्षित गर्न खोज्दैछौँ। तर जब यिनीहरूले हाम्रो नीतिगत अस्पष्टता र राजनीतिक अस्थिरता देख्दछन्, तिनीहरूमा नेपालमा किन लगानी गर्छन् होला? पर्यटन हाम्रो अर्थतन्त्रको मेरुदण्ड हुन सक्थ्यो, तर हाम्रो पूर्वाधार व्यवस्थामा होइन, व्यवस्थामा छ। हर ठुलो वा सानो कामका लागि काठमाडौँ आउन अनुमति र कागजात त आवश्यक पर्छ नै, तर काठमाडौँ आउँदै गर्दा सडकहरूको यस्तो दुर्गति छ कि आफ्नो गन्तव्य पुग्नु साथ अगर मसाज वा थेरापी गराएन भने ज्वरो फुट्ने डर छ। नेपालको एकमात्र अन्तर्राष्ट्रिय एयरलाइन्स नेपाल एयरलाइन्सका 4 अन्तर्राष्ट्रिय उडानका विमानहरूमध्ये 3वटा त ग्राउन्डेड नै छन्, जसले अन्तर्राष्ट्रिय उडानहरूमा अवरोध पुर्याइरहेको छ। यसले अन्तर्राष्ट्रिय पर्यटकलाई मात्र असर गर्दैन, नेपालकै पर्यटन क्षेत्रको विश्वसनीयता पनि कमजोर गर्दछ। नेपालसँग दक्षिण एसियाकै सबैभन्दा ठुलो विद्युत अधिशेष, इलेक्ट्रिसिटी सरप्लस छ। हामीसँग विद्युतीय सवारी इभीमा रूपान्तरण भई यस क्षेत्रमा लिडर हुने ठुलो मौका छ, तर आवश्यक नीति र प्रवर्धनको अभावले यो प्रक्रिया उल्टो भइरहेको छ। हालैको बैंक नीति अनुसार इभी र पेट्रोल डिजेल सवारी एकै श्रेणीमा राखिएको छ, जसले विद्युतीय सवारीका लागि कर्जा सुविधा घटाएको छ। साथै इभीमा उच्च कर लगाइदिँदा आयात महँगो भएको छ, जबकि पेट्रोलियममा निर्भरता कम गर्न सके हामी अरबौँ बचत गर्न सक्थ्यौँ। हामीले इभी आयात गर्ने मात्र होइन, यसको एसेम्ब्लिङ र म्यानुफ्याक्चरिङमा पनि ध्यान दिएर यदि सरकारले उचित नीति ल्यायो भने वैदेशिक मुद्रा बचत गर्नुका साथै ग्रिन एनर्जीमा आधारित अर्थतन्त्र निर्माण गर्न सक्छौँ। यो चक्र कहिले टुट्छ? हामी एक पाइला अगाडि त बढ्छौँ अनि 10 पाइला पछाडि धकेलिन्छौँ। नेपालको नेतृत्वले सत्ताको खेल र शक्तिको सङ्घर्ष मात्रै केन्द्रित रहने कि त्यो सत्ताको लायक पनि बन्ने प्रयास गर्ने? जनताले बारम्बार परिवर्तनको माग गरेका छन्। स्वतन्त्र नेताहरू छान्ने तरिका होस् वा राजतन्त्रको पुनर्स्थापनाको माग गर्दै सडकमा उत्रिनुहोस्। अहिले सरकारसँग अझै पनि 2 वर्षको समय बाँकी छ देशमा सकारात्मक परिवर्तन ल्याउनलाई। अब पनि सचेत नभए जनताले आफै मार्ग पहिल्याउनेछन्। विरोध चर्कँदैछ, परिवर्तनको माग पहिलेभन्दा ठुलो आवाजमा गुन्जिरहेको छ र सत्तामा बस्नेहरूले यो सुन्न जरुरी छ। अब हामी यस सोको दोस्रो भाग गफगाफतर्फ लागौँ। हामीसँग हाम्रो होस्ट आयुष भगत र गेस्टहरू डेनिस कार्की, जो चाहिँ विराट हेल्थकेयर इन्डस्ट्रिज र विराट टिचिङ हस्पिटलको सिइओ हुनुहुन्छ, र रोमन कट्टेल, जो कृष्ण दाना उद्योग र प्रणाम ग्रुप अफ इन्डस्ट्रिजको डिरेक्टर हुनुहुन्छ।
रोमनजी र डेनिसजी, स्वागत छ तपाईँलाई हाम्रो यो कार्यक्रम क्याटलिस्ट्समा। यो हाम्रो एपिसोड थर्ड हो क्याटलिस्टको र आज हामी केही न्युजहरूको बारेमा, पछिल्लो महिनाको केही न्युजहरूको बारेमा केही डिस्कसन्सहरू गरौँला। सो मेन एउटा टपिक भनेको हामीले पछिल्लो एपिसोडहरूमा पनि लोड सेडिङ लगायत कुराहरू हामीले इन्डस्ट्रियलिस्टहरूसँग सोधिरहेको थियौँ होइन, कतिको एफेक्ट गरिरहेछ। सो तपाईँहरूको पनि आफ्नो इन्डस्ट्रिज लाइक डेनिसजीको चाहिँ विराट हेल्थ केयर इन्डस्ट्रिज जहाँ सेनिटरी प्याड्सहरू बनाइन्छ, रोमनजीको कृष्णदाना उद्योग छ जहाँ एनिमलको खानपानको बनाइन्छ होइन। सो तपाईँहरूको इन्डस्ट्रीमा चाहिँ कतिको इम्प्याक्ट पारिरहेछ त इलेक्ट्रिसिटीको जुन लोड सेडिङ छ हाम्रो होइन? रोमनजी, तपाईँ भनिदिनु।
लोड सेडिङ डेफिनेटली एउटा सबै इन्डस्ट्रीको लागि चुनौती नै हो। बट then saying that हाम्रोमा त्यत्रो ठुलो इनर्जीको कन्जम्सन चाहिँ छैन। बट के हुन्छ भनेदेखि लाइन एउटा सेड्युलमा काट्दाखेरि ठिक हुन्छ, तर विदाउट सेड्युल काट्दाखेरि के हुन्छ भनेदेखि क्वालिटीमा एउटा प्रब्लम आउँछ। त्यस पछाडि कस्टमा हाम्रो विदाउट एउटा मतलब कुनै सेड्युल बिना काट्दाखेरि चाहिँ त्यो जेनेरेटर चालु गर्दाखेरि त्यसले हाम्रो 2 रुपियाँदेखि 3 रुपियाँ कस्ट बढ्न जान्छ, जुन चाहिँ डाइरेक्टली फार्मर्सलाई एफेक्ट हुन्छ त्यसले, किनकि हामीले त्यो कस्ट एड गरेर हामीले बेच्नुपर्छ सामानलाई, कुनै पनि सामानलाई। सो लोड सेडिङ डेफिनेटली एउटा प्रब्लम सबै सबै इन्डस्ट्रिजको लागि र बिग इन्डस्ट्रीको लागि अझै ठुलो प्रब्लम होला। हाम्रो लागि चाहिँ यसले कस्ट र एउटा तपाईँको क्वालिटीमा प्रब्लमै गरिरहेछ।
सो यो अघोषित लोड सेडिङ जुन हुन्छ त्यसले गर्दा मेन प्रब्लम हो तपाईँ?
अघोषित पनि अनि अर्को तपाईँको सेड्युल आयो भनेदेखि चाहिँ यो प्रब्लम नहोला हाम्रोमा, किनकि हाम्रो मसिन्सहरू अलरेडी तपाईँको क्याट यो फिड इन्डस्ट्री, स्पेसिफिकली यो फिड इन्डस्ट्रीमा के हुन्छ भने तपाईँको प्रायः सबै इन्डस्ट्रीमा क्यापेसिटी ओभर छ र अराउन्ड 20 to 30% कन्जम्सनमा मात्रै चलिरहेछ प्रायः जति पनि फिड इन्डस्ट्रिजहरू छ। सो एउटा सेड्युल्ड आयो भनेदेखि चाहिँ हामी चाहिँ त्यो सेड्युलमा काम गर्न सक्छौँ, त्यसमा कस्ट हाम्रो बढेन एन्ड then cost burden भएन। त्यसले गर्दाखेरि क्वालिटीमा पनि हाम्रो जस्तो अब अचानक लाइन जाँदाखेरि जुन क्वालिटी हाम्रो त अब फिडिङको जुन तपाईँको एउटा मिक्सिङ हुन्छ, त्यो ब्लेन्डिङ राम्रो भएन भनेदेखि त बिग्रिन्छ। सो त्यो हुनसक्छ। त्यसले गर्दाखेरि क्वालिटी र कस्ट हाम्रो एउटा सेड्युल्ड आयो भनेदेखि ठिकै हुन्छ, हामीलाई प्रब्लम हुन्न, किनकि मसिन्सहरू अलरेडी 20% कन्जम्सनमा मात्रै चलिरह, म्याक्सिममको 20 to 30%मा मात्रै।
ओके, डेनिसजी, तपाईँको चाहिँ इन्डस्ट्रीमा कतिको इम्प्याक्ट पारिरहेछ हाम्रो अघोषित लोड सेडिङले?
अब म्यानुफ्याक्चरिङ पार्ट अफ इन्डस्ट्रीमा कुरा गर्दाखेरि रोमन सरले भने जस्तै स्केड्युल्ड वेमा हामीलाई इन्फर्मेसन आयो भने पनि सजिलो हुन्छ प्लानिङ गर्न on what time to run, होइन? तर अर्को इन्डस्ट्री, हेल्थ केयर इन्डस्ट्री, जहाँ म हस्पिटलमा काम गरिरहेको छु, त्यहाँ चाहिँ it's a industry where 24 hours नै चाहिन्छ line. So for a very long time हामीले इभन कोभिडको बेलामा हेल्थ केयर इन्डस्ट्रीलाई एन्ड सर्टन अदर इन्डस्ट्रिजलाई क्याटेगोराइज गरेर this is basic necessary, it is an important industry, we cannot cut, we have to give them priority भनेर दिन्थ्यौँ। त्यही कुरालाई अझै मोर फलोअप गर्नु पर्थ्यो। हामीले अहिले हेर्दाखेरि विराट मेडिकल कलेज टिचिङ हस्पिटल र विराट ग्रुपसँग अलमोस्ट 5 मेगावाटको ब्याकअप जेनेरेटर्सहरू छ। That is backup, ब्याकअपको backup, ब्याकअपको backup, because कतिखेर कुन जेनेरेटर बिग्रिन्छ, कतिखेर कुनमा तेल पुग्दैन, कतिखेर के हुनसक्छ, हाउ लङको लागि जान्छ हामीलाई थाहा हुँदैन। र यो कुरा सल्भ गर्नको लागि गभर्मेन्टसँग हामीले धेरैचोटि ट्राई पनि गरेका थियौँ। How come health care industry या हस्पिटल्सहरूमा म्यानुफ्याक्चरिङ इन्डस्ट्री जस्तो रेट अलिक डिस्काउन्टेड छैन, किन हामीलाई चाहिँ क्याटेगोरी अर्कैमा राखेको, जहाँनिर हाउस होल्डको क्याटेगोरीमा राखेको छ? सेकेन्ड कुरा, दुईवटा लाइन दियो भने, दुईवटा डेडिकेटेड लाइन दियो भने हस्पिटललाई, वान साइडमा लोड सेडिङ गर्दा अर्को साइडको लाइन चल्यो भने पनि हस्पिटलको जेनेरेटर युज, हस्पिटलको ब्याकअप, हस्पिटलको केही गरेर पनि केही बिग्रियो भने we don't have पेसेन्टलाई पठाउने ठाउँ। विराटनगरमा almost 50 hospitals private and government गरेर छ, अलमोस्ट प्रोभिन्समा धेरै छ। बट भोलि विराट मेडिकल कलेज टिचिङ हस्पिटलमा एक्चुअली इलेक्ट्रिसिटीको प्रब्लम आयो फर एनी रिजन र हामीले पेसेन्टलाई ट्रान्सफर गर्नु पऱ्यो भने अलमोस्ट आजको दिन 200 पेसेन्ट आइसियुमा छ, उनीहरूलाई राख्ने क्यापेसिटी हाम्रो प्रोभिन्समै छैन। So how many people might die त्यसले गर्दा? त्यो दायित्व विराटको मात्रै होइन नि, त्यो त गभर्मेन्टको पनि हो, त्यो त हामी सबैजनाको हो। सो यस इम्प्याक्ट नसोच्ने गरी हुनसक्छ एन्ड लोड सेडिङ पहिलाभन्दा बेटर भए पनि अझै बेटर गर्नुपर्छ, स्पेसली हेल्थ केयर इन्डस्ट्रीमा चाहिँ।
हेल्थ केयर इन्डस्ट्रीको कुरा आउँदा अब विराट मेडिकल कलेजको तपाईँले कुरा भन्नुभयो। विराट मेडिकल कलेजमा भेन्टिलेटर्सदेखि लिएर एमआरआई, सिटी स्क्यानदेखि लिएर क्यान्सरको थेरापी अथवा रेडिएसन मसिनहरू, थुप्रै हाई एन्ड मसिन्सहरू छन् जसमा I'm sure कि एकदम हाई पावर इलेक्ट्रिसिटी कन्जम्सन हुन्छ होला। र त्यतिखेर जब इलेक्ट्रिसिटी हाम्रो गएको हुन्छ र तपाईँहरूले जेनेरेटरद्वारा त्यसलाई चलाउनु पर्ने हुन्छ भने तपाईँहरूको कस्ट कति पर्सेन्टेजले इन्क्रिज हुँदो रहेछ त?
पोलमा कुनै प्रब्लम आएको थियो, ट्रान्सफर्मर जलेको रहेछ, अनि अलमोस्ट 2.5 डेज हामीले जेनेरेटरमा रिलाइ गर्नु पऱ्यो। The fear that generator might break त आफै छ, बट हाम्रो कस्ट अलमोस्ट 6 टाइम्सले बढ्छ। एन्ड बिङ इन नेपाल, यहाँनिर most of the money paid out of pocket हो, सो पेसेन्टलाई कस्ट लाग्छ। सो if हाम्रो कस्ट बढ्छ भने पेसेन्टकोमा पनि बिस्तारै भार बढ्छ। अहिलेसम्म एभरेजमा त्यस्तो प्रब्लम वर्षमा दुईचोटि मात्रै आएको होला, त्यसले गर्दा भएको छैन। तर सधैँ आइराख्ने हो, लोड सेडिङ बढ्ने हो भने चाहिँ पेसेन्टको हेल्थ केयर कस्ट पनि बढ्नेवाला छ।
सो हामीले हेर्ने हो भने डाइरेक्टली अथवा इन्डाइरेक्टली त्यो आम जनतालाई नै असर पर्ने भयो।
अफकोर्स।
अर्को क्वेसन अगेन डेनिस सरलाई नै हुन्छ। डक्टरको सर्टेज हाम्रो नेपालमा जुन भइरहेछ, डब्लुएचओको रेकमेन्डेसन अनुसार 0.1 सरी, डब्लुएचओको रेकमेन्डेसन अनुसार 1 आउट अफ 1000 पेसेन्टमा एउटा डक्टर हुनुपर्ने हो, तर नेपालमा चाहिँ 0.17 डक्टर्स मात्र छ आउट अफ 1000 पेसेन्ट, होइन? Which means हाम्रो डक्टरको एकदम धेरै अभाव छ हाम्रो कन्ट्रीमा, होइन? साथसाथै डक्टरहरू विदेश पनि पलायन भइरहेछन्, होइन? मास्टर्स गर्न बाहिर गएर त्यहीँ सेटल हुन्छन्, त्यहीँ काम गर्छन्। सो यो कुरा विराट मेडिकल कलेजले कसरी ट्याकल गरिरहेछ, होइन? र कि तपाईँहरूलाई पनि कमी भइरहेछ डक्टर्सहरूको अथवा नर्सेसहरूको, कतिको कमी भइरहेछ तपाईँहरूलाई?
यो प्रब्लम त वर्ल्डकै हो, ग्लोबली नै shortage of health care man power छ। नेपाल यसमा स्पेसल छैन, यसमा पनि प्रब्लम धेरै नै छ। तर लास्ट 10 इयर्समा प्रब्लम झन् कम्पाउन्डिङ भइरहेको छ जस्तो लाग्छ, because एकातर्फबाट we are not producing enough, अर्को साइडबाट we are not able to retain enough.
अर्को साइडबाट policies of government and current reforms are anti medical education. So त्यो हेर्दाखेरि when we compare Nepal with some more developed countries, जहाँबाट नेपाली हेल्थ केयर वर्कर्सहरूलाई अफर आइरहेको छ to come work for them, be it Gulf countries or be it even India or be it Australia, UK, Canada, US. हामी in Nepal as work providers cannot compete in the level of offers that your countries can give to our country. So we can look at an example of Cuba as a country or Philippines. What they have done is उनीहरूले production of healthcare workers बढाएको छ and the policy is 1 year compulsory त्यो कन्ट्रीमा काम गर्नुपर्छ। So that's how they are trying to minimize. अनि every healthcare worker that migrates त्यो कन्ट्रीबाट to other countries, त्यो देशको ट्याक्सेसनबाट सर्टेन अमाउन्ट गभर्मेन्टले नेगोसिएट गरेर has to be reinvested in a country जहाँबाट त्यो म्यान पावर गयो to produce new manpower. So it can be used for new medical colleges, new nursing schools to be opened, or it can be used to subsidize the cost of studying those courses. Sadly, Nepalma, right after COVID especially, every ad Jun international agency le halsa is larger than entire Nepalko health workforce. 9,000 nurses required भन्छ, नेपालमा छ नै 4,000 5,000 जना नर्सेस, होइन? So if we were to actually think कि पैसै मात्रै एउटा म्याटर हो भने हामीसँग नेपालमा डक्टर र नर्स नै हुँदैन थियो होला, हेल्थ केयर वर्कर्स नै हुँदैन थियो होला। There are other factors that keep them in our country and opportunities, load पनि एकदमै धेरै छ, while work life balance in external countries would be better उनीहरूको लागि। नेपालमा हामीले त्यो गर्न सकिरहेको छैनौँ। तपाईँको स्ट्याटिस्टिक्सले भनेको छ कि one doctor is now tasked with more patients than they can handle. So at Birat Medical College, as a teaching hospital, हामी नयाँ जेनेरेसनलाई पढाउँदैछौँ। हामी खुलेको 10 वर्ष भयो एन्ड अल्दो हामी as a capacity of infrastructure, faculty members, number of patients, number of beds र टोटल अर्गनाइजेसनल गोलमा we are capable of teaching more than 200 nurses per year and more than 200 medical doctors per year. हाम्रो लेजिस्लेटिभ वर्क फ्रेम र गभर्मेन्टको रिफर्म्सले गर्दा पोलिसीले चाहिँ हामीलाई दिइरहेको छैन। They have capped, एक वर्षमा 100 मात्रै पढाउनुहोस्, नर्सेस 40जना मात्रै पढाउनुहोस्।
सो मिनवाइल म एउटा क्वेसन चाहिँ रोमनजीलाई सोध्न चाहन्छु एनिमल फिडको बारेमा, होइन? हाम्रो जुन यो एनिमल फिडको कस्टहरू राइज हुँदै गइरहेछ अहिले, होइन, जसले गर्दा फार्मर्सहरूलाई अथवा पेट अथवा क्याटल ह्यान्डलर्सहरूलाई कस्ट बढिरहेछ, होइन? सो त्यसले गर्दा कतिको इम्प्याक्ट तपाईँको इन्डस्ट्रीमा परिरहेछ? गभर्मेन्टले नयाँ एमेन्डमेन्ट पनि ल्याउनु भएको छ फिड इन्डस्ट्रीको लागि कि क्वालिटी जुन छ त्यो बेटर हुनु पऱ्यो, स्ट्यान्डर्ड क्वालिटी हुनु पऱ्यो, होइन? त्यो नभएदेखि चाहिँ जुन एन्ड प्रडक्ट कन्ज्युम गर्छ ह्युमन्सले, मिट प्रडक्ट्सहरू जुन भयो, त्यसमा पनि नराम्रो असर आइरहेछ, because nutritional डेफिसियन्सिज लिएर सबै कुरा त्यसमा एफेक्ट गरिरहेछ। त तपाईँको इन्डस्ट्रीले यो कुरा कसरी ह्यान्डल गरिरहेछ र तपाईँको अनुसार चाहिँ यसमा केही रिफर्म चाहिन्छ त?
अहिलेको मेन मुद्दै यही छ। तपाईँको रिफर्म्सहरू धेरैवटा नयाँ भनौँ न क्वालिटीको कुराहरू निक्लिन्छ। गभर्मेन्ट्सले time to time and again रेगुलेसन्सहरू धेरै ल्याउँछ, तर सेइङ that कहाँ चाहिँ त्यसलाई मतलब प्रपरली त्यसलाई कहाँ इम्प्लिमेन्ट गर्न सकेको छ, कुनै चेक जाँच छैन अहिलेसम्म। मटेरियलहरू बोर्डरबाट पास हुन्छ। हामी त म्याक्सिमम् 90%, अराउन्ड 90 टु तपाईँको 80 टु 90% सबै इम्पोर्टै हुने हो, बाहिरबाट इम्पोर्टै हुने हो मटेरियल्सहरू। अब हाम्रो मेन इन्ग्रिडियन्ट भनेको मेज हो। मेज पनि तपाईँको इन्डियाबाट या बाहिर थर्ड कन्ट्री ब्राजिलबाट, अर्जेन्टिनाहरूबाट आइरहेछ, जुन चाहिँ 6 लाख 60 मेट्रिक टन्सको रिक्वायरमेन्ट छ नेपालमा, त्यसमा 5 लाख 30 टन्स त बाहिरबाट आएको देखाएको छ 2022को डेटाले। सो के यहाँ तपाईँको के छ भन्नुहुन्छ भने म्याक्सिमम् बाहिरबाट आउँछ। त्यसमा बिस्तारै बिस्तारै रेगुलेसन्सहरू चाहिँ आइरहेको, जस्तो पहिला इजिली पास थ्रु हुन्थ्यो, तर अहिले क्वारेन्टिनहरूको कुरा छ।
त्यहाँ चेक गर्ने, क्वारेन्टिनमा चेक गर्ने र त्यसलाई 2 to 3 days check हुन्छ, त्यस पछाडि बल्ल त्यसलाई इन्ट्री दिएको छ। तर त्यो गर्दै गर्दाखेरि पनि अझै पनि त्यहाँ लुपहोल्सहरू धेरै छ। सो क्वालिटीको इस्यु अझै पनि छ र अझै जति गभर्मेन्टले जुन हिसाबले रेगुलेसन्सहरू ल्याइरहेछ, जुन हिसाबले काम गर्न खोजिरहेछ, त्यसलाई चाहिँ मजाले इम्प्लिमेन्ट गर्न सक्यो भने डेफिनेटली फ्युचर राम्रो छ। अनि र कस्टको कुराकानी गर्दै हुन्थ्यो हजुरले, कस्टमा के छ भन्नुहुन्छ भने we are totally dependent to third country. So everything has been risen up after this world war, जुन अहिले वार चलिरह, वर्ल्ड वार नभनौँ, जुन वार चलिरहेछ अहिले तपाईँको रसिया र युक्रेनमा, त्यसले गर्दाखेरि आफ्टर त्यो वार निकै नै इफेक्ट। के चाहिँ most of the thing soya जुन हुन्थ्यो त्यो त्यहीबाट युक्रेनबाटै आउँथ्यो, इम्पोर्टेड फ्रम युक्रेनै हुन्थ्यो। जस्तो तेलहरूमा, खाद्यान्नमा, सबै आइटममा यो आफ्टर यो वर्ल्ड वार यसले नै गर्दाखेरि प्राइसहरू राइजन अप भएको छ। सो के छ भने चाहिँ हामी जबसम्म टोटल्ली डिपेन्डेन्ट हुँदैन आफूमा, मतलब एटलिस्ट 30% पनि नेपालमा प्रोडक्सन गर्न सक्यौँ भने त्यो कस्ट घटेर जान्छ। नत्र अब डिफ्रेन्ट कन्ट्रीसँग जब तपाईँ के अरे डिपेन्डेन्ट हुनुहुन्छ, त्यसमा यो कस्टको कुरा त एड अन भएरै जान्छ हरेक साल।
ओके, अनि यो जुन एमेन्डमेन्ट गभर्मेन्टले निकाल्नु भएको छ, I think 2022को डेटा अनुसार थियो, यो नयाँ गभर्मेन्टले एमेन्डमेन्ट निकाल्नु भएको थियो कि जुन खाद्यान्न फिड एनिमल्सको जुन प्रडक्ट्सहरू बनिरहेछ, फुड प्रडक्ट्सहरू, त्यसको क्वालिटीलाई चाहिँ अलिक बेटर गर्ने होइन। त्यसमा कति इन्डस्ट्रिजहरूमा इस्युज देखिएको थियो त्यो फिड क्वालिटीमा होइन। त्यसले गर्दा एन्ड प्रडक्ट जुन मिट कन्जम्सन हुन्छ त्यसमा ह्युमन्सलाई, नर्मल सिटिजन्सलाई पनि एफेक्ट परिरहेको थियो होइन। सो त्यो चाहिँ एमेन्डमेन्टले गर्दा के तपाईँहरूलाई कस्ट त डेफिनेटली यसमा क्वालिटीले गर्दा बढ्यो होला तपाईँहरूको होइन। सो त्यसले गर्दा तपाईँलाई तपाईँको इन्डस्ट्रीमा कतिको यो एफेक्ट पारिरहेछ त?
क्वालिटीको कुरामा त we always stand for quality. हामी जहिले पनि क्वालिटीमै अहिलेसम्म विगत 8 इयर्सदेखि हामी यही लाइनमा छौँ। क्वालिटी नै हाम्रो मेन एउटा नारा हो। मतलब लाइक क्वालिटी छ भनेदेखि you are on the long game, नत्र तपाईँ हुनुहुन्न, यो गेमबाट आउट हुनुहुन्छ। त्यो क्वालिटी जसले बिगार्छ ऊ सर्टेन टाइमको लागि हुन्छ, त्यस पछाडि उसले यो गेमबाट आउट हुनैपर्छ। सो अझै पनि रेगुलेसनहरू जुन आइरहेको छ त्यो चाहिँ प्रपरली, जस्तो हजुरको ल्याब अझै पनि हामीसँग राम्रो ल्याब्सहरू छैन यहाँ, गभर्मेन्ट बेस्ड ल्याब्सहरू छैन जहाँ चाहिँ हामीले जुनसुकै मटेरियल पनि टेस्ट गर्न सकौँ। अब साँच्चै भन्नुपर्दा एउटा ल्याब हामीलाई कस्टममै चाहिएको छ जहाँ चाहिँ कुन प्रोडक्ट आइरहेछ ती ह्यान्ड टु ह्यान्ड टेस्ट होस् र त्यो टेस्ट भइसके पछाडि मात्रै त्यसलाई चाहिँ इन या आउट गर्ने, त्यसलाई भित्र छिर्न दिने या बाहिर फेरि ब्याक टु त्यो कन्ट्री पठाउने भन्ने कुरा हुन्छ। सो क्वालिटीमा हामी पहिलेदेखि नै एउटा मतलब प्यारामिटर्स राखेका छौँ, this will be our protein, this will be our fat, यो हामी नघटाउने र त्यसैमा हामी काम गरिरहेको छौँ। अलिकति कस्ट बढ्न गएको छ। लुकिङ अन टु 5 इयर्स डेटामा हरेक चिजमा अराउन्ड 20 to 30% बढाएको छ र कुनै कुनै चिजमा त 100 टाइम्स पनि बढाएको छ। जस्तो सोया डिओसी जुन हुन्छ हाम्रो मेन इन्ग्रिडियन्टमै पर्छ एउटा, यसको प्राइस तपाईँको मैले स्टार्ट गर्दा आजभन्दा 8 इयर्स स्टार्ट गर्दाखेरि 45 थियो भने अहिले आएर त्यो चाहिँ 100को रेन्जमा चलिरहेछ। तर अहिले फेरि अलिकति क्र्यास भएको छ मार्केट, तर भन्नुको मतलब तपाईँको डबल the price पनि भएको थियो बिचमा। सो त्यो चिजले एफेक्ट त गर्छ। अब हाम्रै कन्ट्रीमा पनि सर्टेन सब्सिडीहरू जुन अहिले सब्सिडिजहरू त छ, धेरैवटा छ, तर त्यसलाई पनि मजाले रेगुलेट गरेर ग्राउन्ड लेभलमा फार्मर्सलाई चाहिँ त्यो कसरी रिच आउट हुन्छ, फार्मर्सहरू कसरी रिच आउट हुन्छ र जुन चाहिने इन्ग्रिडियन्ट्सहरू छ त्यसमा जब काम गर्न थाल्छ यो कस्ट घटेर जान्छ।
तर यहाँ एउटा क्याच छ नि कि जस्तो तपाईँको एनिमल मिट जुन कन्ज्युम गर्छन् एन्ड प्रडक्ट मान्छेहरूले होइन, त्यो उहाँहरूले कन्ज्युम गर्दा उहाँहरूलाई पनि अलि महँगो हुँदा उहाँहरूलाई समस्या हुँदो रहेछ होइन। बेटर क्वालिटी अथवा बेटर फिडिङ हुँदा फार्मर्सले अथवा जसले पाल्नुहुन्छ यिनीहरूलाई होइन, उनीहरूले एट the and त्यो फिड महँगो भएर उनीहरूले कस्ट बढाएको हुन्छ भने एट the and जब कन्ज्युमरले त्यो कन्ज्युम गर्दै हुनुहुन्छ त्यहाँ पनि कस्ट बढिरहेछ होइन। सो अब यो कुरा कसरी हामी आफ्नो जनताले बुझाउन सक्छौँ कि यदि तपाईँको प्रोटिन रिच डायट खाँदैछ एनिमलले होइन, अथवा तपाईँको फिड जुन खाँदैछ एनिमलले त्यो हाई क्वालिटीको छ र तपाईँले उसको मिट भोलिको दिनमा खानुभयो भने त्यो बेटर तपाईँलाई हुन्छ नै भन्ने कुरा हो भने त्यसलाई कसरी जस्टिफाई गर्न सकिन्छ त हाम्रो आम जनतालाई?
त्यसमा कस्तो छ भन्नुहुन्छ भने अहिले विभिन्न नेचुरल गुड्सभन्दा पनि तपाईँको जुन आर्टिफिसियल फिड इन्ग्रिडियन्ट्सहरू धेरै बनिरहेछ, जुन चाहिँ तपाईँको लङ रनमा जस्तो हामी चाहिँ टकिङ स्पेसिफिकली म चाहिँ क्याटलमा काम गरेको हुनाले क्याटलमा के छ भन्नु छ भने पहिला हामी यो नेचुरल गुड्स भन्थ्यौँ सोयालाई, अब अहिले जस्तो डिस्टिलरी प्रोडक्ट्सहरू धेरै बढेर अनि हजुरको इथेनोल प्लान्टहरू इन्डियामा धेरै लागेर त्यसले चाहिँ एउटा प्रोडक्ट अहिले त्यहाँबाट निक्लिन्छ जुन चाहिँ अराउन्ड 20 to 30%भन्दा माथि कुनै पनि फिड इन्ग्रिडियन्टमा नहाल्नु भनेर भन्छ। अझै तपाईँको पोल्ट्रीमा 5%भन्दा माथि नजानु भनेर भन्छ। तर त्यो चाहिँ चाहिनेभन्दा धेरै हालेर, किनकि कस्ट त्यसको धेरै सस्तो छ, चाहिनेभन्दा धेरै हालेर लङ रनमा तपाईँको क्याटल र पोल्ट्रीमा ठुलो असर देखिँदैछ। र त्यही अनि त्यही तपाईँले भनेको कुरा यसमा जोडिन्छ, जस्तो you said about cost, त्यो कस्ट चाहिँ अलिकति बढ्न जान्छ if you are using quality products, होइन। सो राम्रो चिज, जस्तो हामी पनि केही चिज किन्न गयौँ भनेदेखि कुनै पनि सबै चिज फेरि महँगो चिज राम्रो हुन्छ भन्ने पनि छैन। तर यो फिड इन्डस्ट्रीमा चाहिँ जस्तो अब हजुरको मिनरल्सहरूको कुरा हुन्छ, भाइटामिन्सहरू जुन हामी युज गर्छौँ तिनीहरू हाई, जस्तो एउटा हाई टेक्नोलोजी जुन युज गरेर बनाएको प्रोडक्टहरू छ, तिनीहरू युज गर्दाखेरि चाहिँ एउटा अभियसली त्यो राम्रो प्रोडक्ट बन्न जान्छ र त्यसले गर्दाखेरि कस्ट पनि बढ्न जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
डेनिस सर, तपाईँले अर्को क्वेसन, हाम्रो यो सेनिटरी प्याड को एक्सेसिबिलिटी र अफोर्डेबिलिटीको कुरा आउँछ। हाम्रो नेपालमा चाहिँ लगभग लगभग 5वटादेखि 6वटा हाम्रो सेनिटरी प्याडको कम्पनीज छन् होइन, बाँकी इन्डियाबाट इम्पोर्ट हुन्छ सेनिटरी प्याडहरू। तर नेपालमा हेर्ने हो भने त अझै पनि त्यो अफोर्डेबल सेनिटरी प्याड जुन हाम्रो महिला दिदीभाइहरू र बहिनीहरूलाई जुन चाहिन्छ हामीलाई होइन, त्यो एक्सेसेबल त्यस्तो पनि एक्सेसेबल भन्दा पनि अफोर्डेबल चाहिँ उनीहरूलाई अझ पनि भइरहेको छैन। सो त्यसको लागि के गभर्मेन्टको तर्फबाट कुनै पोलिसी छ जसले उनीहरूलाई सब्सिडाइज गरिदिन्छन् अथवा हेल्प गर्न सक्छ सेनिटरी प्याडमा?
अफकोर्स, सेनिटरी प्याडहरू जुन चाहिँ महिलाहरूले युज गर्दै हुनुहुन्छ, that is one of a tax on women भनौँ न, किनभने हाम्रो लागि त्यो लागिरहेको छैन एज महिला म्यानहरू। सो दायित्व बन्छ हाम्रो गभर्मेन्टको, हाम्रो as tax payers to help make it more affordable, to not add to a financial burden unduly to people of one gender भनौँ। नेपालमा हामीले सेनिटरी प्याड स्टार्ट गरेको प्रोडक्सन 2 इयर्स भयो। त्यति बुझेर खोलेको थिइनँ भन्छ म यो इन्डस्ट्री, तर बुझ्दै जाँदाखेरि फर्स्ट प्रब्लम कहाँ आउँछ भन्दा हामी जुन र मेटेरियल अर्डर गर्छौँ सेनिटरी प्याड बनाउन, त्यसको लागि कस्टम्स र tax is too high. So फर्स्टमै गभर्मेन्टले they are taxing something जुन ट्याक्स बिस्तारै गएर एन्ड युजरलाई ट्रान्सलेट हुन्छ कस्टमा। सो घटाउने हो भने सेनिटरी प्याडको र मेटेरियलमा ट्याक्स अलिकति नोमिनल गऱ्यो भने सस्तो हुन जान सक्छ। कम्पेयर टु फिनिस्ड प्रडक्ट जुन बाहिरबाट आइरहेको छ त्यसको ट्याक्स कम छ then र मेटेरियल। सो नेपालमा प्रोडक्सन गर्नुलाई गभर्मेन्टको सपोर्ट आइरहेको छैन। सेकेन्ड कुरा, नेपालको गभर्मेन्टमा पोलिसी चाहिँ छ कि स्कुल चिल्ड्रेन, स्कुल गर्ल्सहरूको लागि गभर्मेन्टले बजेट छुट्याएको छ फ्री सेनिटरी प्याड दिनको लागि। त्यसको लागि प्रब्लम that we faced दुईवटा छ। वान, टेन्डर पर्दा पनि पैसा आउन धेरै टाइम लाग्छ। सो अर्को कुरा, हामीले बनाएको कस्ट र त्यसमा हामीले लिएको प्रफिट मार्जिनभन्दा बिचमा मिडलम्यान धेरै छन्। हामीले प्रड्युस गरेको प्याड 6 पिसको हामीलाई 20-25 रुपियाँ पर्छ भने त्यो एमआरपी 100 रुपियाँमा गएर बिक्री भइरहेको छ। र यो बिचको यो सबै लाइन अलमोस्ट 6जना डिलर, सप्लायर, त्यो सबैजनाले आफ्नो मार्जिन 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 राखेको छ, जुन इभन म्यानुफ्याक्चरिङभन्दा बेसी त उनीहरूले खाइरहेको छ, तर एन्ड युजरलाई चाहिँ महँगो परिरहेको छ। इफ गभर्मेन्टको कुनै पोलिसी छ कि यो बिचको सबै मार्जिन हटाएर टेन्डरको प्रडक्ट्समा चाहिँ यतिको यतिमा दिउँ भन्यो भने गभर्मेन्टलाई पनि सस्तो पर्छ, एन्ड युजरलाई पनि सस्तो पर्छ जस्तो लाग्छ। Third thing, there are many factors, electricity being one of the factor, investment being one of the factor, taxation being one of the factor, जसले गर्दा कस्ट बढिरहेको छ।
हाम्रो चाहिँ गभर्मेन्ट सपोर्ट नेपाली फार्मर्सको लागि कस्तो छ? धेरै अघि तपाईँले भन्नुभयो कि 80-85% कुराहरू इम्पोर्ट भइरहेछ हाम्रो फिडकै कुरा गर्ने हो भने होइन। सो तपाईँले म्यानुफ्याक्चर गरेपछि जुन कस्ट राइज हुन्छ because import धेरै भइरहेछ होइन, त्यो एट the and फार्मर्सले अथवा क्याटल चलाउने मान्छेहरूले नै तिर्नुपर्ने हुन्छ होइन। सो तिनीहरूको लागि गभर्मेन्टको तर्फबाट केही पोलिसी अथवा केही छुट अथवा केही हेल्प छ त?
डेफिनेटली त्यहाँ they are many subsidise प्रोग्रामहरू छ, सब्सिडी प्रोग्राम्सहरू छ, डिफ्रेन्ट अर्गनाइजेसन एनजिओहरूले पनि गरिरहेछ प्रोग्राम्सहरू। तर सेइङ that तपाईँको त्यो सब्सिडी चाहिँ कसले लिइरहेछ भन्ने कुरामा डिपेन्ड गर्छ। अब हामी इम्पोर्टरहरूले नै लिइरहेछौँ सब्सिडीहरू, फ्रेङ्कली भन्दाखेरि टप लेभलकै मान्छेहरूले जसले हो फिड इन्डस्ट्रीमै काम गरेको छ अथवा फार्मरसँग रिलेटेडै काम गरेको छ उसले ल्याएछ अनुदानको कुराहरू। तर त्यो ग्राउन्ड लेभल जसले आज उब्जाउनी गरेर दिन्छ, जसले चाहिँ रियल फार्मिङ गरिरहेछ उसले पाएको छैन, या किनकि ऊ दर्तै छैन, उसलाई कसले बुझाउने गएर त्यो गभर्मेन्ट लेभलबाट हुनु पर्यो। हिजो पनि म एउटा प्रोग्राममा थिएँ, यही जस्तो कहाँ यो प्रदेश सरकारले ब्याजमा अनुदान दिने भन्ने एउटा प्रोग्राममा थिएँ, त्यहाँ चाहिँ यही कुरा उठ्यो, जस्तो किसानले चाहिँ पाउँदैन, माथि माथिको मान्छेले लिन्छ। अब त्यो किसानलाई कसले गएर बुझाउने? जो ग्राउन्डले उसको त दर्तै छैन, उसलाई दर्तै गर्न थाहा छैन, कसरी दर्ता गर्ने, how do they know त्यो मेरो प्रोजेक्ट प्रपोजल कसरी बनाउने। यहाँ जसले प्रोजेक्ट प्रपोजल मजाले बनायो उसले अनुदान पायो, जसले ब्याङ्कसँग राम्रो छ रिलेसन उसले पायो। अब त्यो बिचरा किसान दिनभरि किसानी गरेर उसले त पाएको छैन। सो त्यो ग्रासरुट लेभलसम्म पुग्नु पऱ्यो गभर्मेन्ट अथवा जो पनि यो लेभलमा काम गरिरहेको छ उनीहरू चाहिँ ग्रासरुट लेभलमा पुगेर उसले कसरी त्यो सब्सिडी पाउँछ र हाउ चाहिँ हाम्रो प्रोडक्सन बढाउन सकिन्छ भन्ने कुरामा काम गर्नु पऱ्यो जस्तो लाग्छ मलाई चाहिँ।
सो यो जुन तपाईँले भन्नुभयो कि फार्मर्सलाई अथवा क्याटल चलाउने मान्छेहरूलाई उनीहरूलाई जुन नलेज हुन्न ग्राउन्ड लेभल, उनीहरूलाई त्यति आइडिया हुँदैन भनौँ न, उनीहरूले फार्मिङ गरिरहेछ, उनीहरूले एभ्रिथिङ यस्तो गरिरहेछ भने। अर्को कुरा हाम्रो देशमा हेर्दा कि हामी कृषि प्रधान देश भए पनि हाम्रो युथहरूको एग्रिकल्चरतर्फ इन्ट्रेस्ट डिक्लाइन हुँदै गइरहेछ होइन। अन्टरप्रिनर्सहरू आउँदै गइरहेछन् तर एग्रिकल्चरतर्फ फार्मिङतर्फ सपोर्ट गर्ने अथवा हेल्प गर्ने अथवा कुनै आइडिया लिएर आउने जसले एग्रिकल्चर इन्डस्ट्रीलाई हेल्प गर्छ भन्ने कुरामा चाहिँ खासै त्यस्तो देखिएको छैन अहिले रिसेन्टली। यसमा तपाईँको के भन्न सक्नुहुन्छ?
त्यही नै कुरा जोडिन्छ, जस्तो फार्मर्स भनेको चाहिँ सबैभन्दा दुःख पाउने जागिर हो भन्ने जस्तो एउटा यो नेपालमा भइसकेको छ। Like farmers are the most के भन्छ त्यसलाई, त्यो अनरेटेड एउटा प्रोफेसन जस्तो भइसकेको छ। अनि यहाँ सबै तपाईँको क्याटल फिडकै, हजुरले क्याटल फिड स्पेसिफिकली भन्नुभयो, तर क्याटल फिड मात्रै नभएर सबै फार्मर्सहरू जुन ग्राउन्ड लेभलमा काम गरिरहेको छ, म चाहिँ जो चाहिँ उब्जाउनी नै गर्छ भनेर भनौँ न, जसले चाहिँ आफै खेती गर्छ उनीहरू यो उनीहरूको चाहिँ कस्तो छ भने तपाईँको लिभिङ स्टाइल पनि त्यस्तै हिसाबको छ। सो त्यसले गर्दाखेरि पनि युथ त कहाँ ड्रिभन हुन्छ भनेदेखि where they can see profit, where they can see त्यो एउटा भनौँ फेसिनेटिङ एउटा जुन हुन्छ नि एउटा इन्भाइरोमेन्ट जहाँ देख्छ त्यतातिर जान्छ जस्तो लाग्छ मलाई अहिलेको युथ चाहिँ। अहिले जस्तो तपाईँको हाम्रो नेपालबाट म्याक्सिमम् बाहिर जानुको कारण के भन्दा उसले गाडी चढ्यो अरे बाहिर विदेशमा, अनि ऊ त्यही गाडी चढ्न यहाँबाट जाने हो बाहिर, उसको लाइफ त्यहाँको अलिकति हाइफाई फोहोर छैन, एकदम इन्भाइरोमेन्ट क्लिन छ। अब त्यहाँ त धेरैवटा कुरा पनि छ होइन, जस्तो अब गभर्मेन्टबाट धेरैवटा तपाईँको सपोर्टहरू पनि छ, एजुकेसनको कुरा गर्ने गरौँ, त्यस पछाडि तपाईँको यो के भन्छ हेल्थ केयरको कुराहरू गरौँ, त्यहाँ सबै चिज फ्री भएर पनि त्यो चिजमा चाहिँ मोटिभेटेड भएर उनीहरू बाहिर गइरहेछ। र अब एग्रिकल्चरतिर साँच्चै नै प्रमोट गर्ने हो भनेदेखि यो चाहिँ गभर्मेन्ट पनि होइन, आफू पनि, म जस्तो आज म पनि एउटा मेरो बुवाहरूले ब्रिक इन्डस्ट्री प्लास्टिक इन्डस्ट्री गरिराख्दाखेरि म चाहिँ फिड इन्डस्ट्रीतिर किन गएँ भनेर भन्नुहुन्छ भनेदेखि I saw an opportunity. मेरो पनि गाई फार्म थियो, तर मैले के देखेँ भनेदेखि एउटा उन्नति भन्ने एउटा प्रोजेक्ट थियो, त्यहाँ चाहिँ मैले प्रपोजल हाल्दाखेरि 1 crore 75 lakhs rupees मैले पनि एज अ सब्सिडी ल्याएँ, एज अ ग्रान्ट ल्याएँ र मैले मेरो फ्याक्ट्री स्टार्ट गरेँ। त्यो गर्दै गर्दाखेरि मलाई एउटा के भन्नुहुन्छ भने सेटिस्फ्याक्सन लेभल कहाँ आयो भनेदेखि जब त्यो मैले एउटा फिड यो क्याटल फिड स्टार्ट गर्दाखेरि यहाँ मान्छेलाई क्याटल फिडको त्यति नलेज पनि थिएन र हामीले त्यो ग्रासरुट लेभलमा गएर ट्रेनिङहरू गराउँदै गर्दाखेरि त्यो एउटा सेटिस्फ्याक्सन आयो क्या हामीलाई, कि मतलब we did something for farmers भन्ने जस्तो। त्यो चिज चाहिँ त्यो सेटिस्फ्याक्सनको कुराहरू आउँदै गयो भनेदेखि त्यो चाहिँ सबले बुझ्दै गयो भने सायद अलिअलि रिटेन्सन हुन्छ कि भन्ने कुरा मात्रै हो, तर it's all on us भन्ने कुरा हो, हामीलाई के मनपर्छ भन्ने कुरा हो। त्यो रोक्ने जाने मान्छेलाई रोक्न सकिँदैन, तर पनि सर्टेन पोलिसिजहरू जस्तो तपाईँको सब्सिडी प्रोग्रामहरूले पनि अब अलिकति चाहिँ केही न केही यतातिर डाइभर्ट गर्छ जस्तो लाग्छ। बिचमा फिड इन्डस्ट्रीहरू पनि धेरै खुल्नुको कारण तपाईँको सब्सिडी प्रोग्रामले नै हो होइन। अब सब्सिडी छ, यो भ्याट फ्री छ होइन, धेरैवटा कुरा छ त्यसमा। सो त्यही हो जस्तो लाग्छ मलाई चाहिँ।
अर्को पोलिसीहरूको कुरा गर्दा डेनिस सरलाई यो क्वेसन कि हाम्रो हेल्थ इन्सुरेन्स विराट मेडिकल कलेजमा अहिले स्टार्ट भइरहेछ होइन, स्टार्टेड छ अलरेडी। सो त्यसमा चाहिँ अहिलेको रिसेन्ट डेटाहरू हेर्दा चाहिँ मान्छेहरूलाई खासै कति मान्छेहरूले छोडिरहेछन् हेल्थ इन्सुरेन्स पनि होइन, 20% जति मान्छेले छोडिसकेका छन् अलरेडी फ्यामिली मेम्बर्सहरूले। किनभने झन्झटिलो प्रोसेस छ होइन, त्यहाँ हस्पिटलमा गएर पाउने सर्भिस टप क्वालिटीको छैन। विराट मेडिकल कलेजमा म पर्सनली आफै पनि भिजिट गरेको छु, त्यहाँ तपाईँहरूको भएको सिस्टम एकदमै बेग्लै छ अरू ठाउँको सिस्टमहरू हेर्दा चाहिँ। अब यता कोशी प्रदेशमै हेर्ने हो भने अराउन्ड 50+ हस्पिटल्स र सेन्टर्सहरूमा इन्सुरेन्सको व्यवस्था छ होइन, तर अरू सेन्टर्सहरूमा हेर्दा चाहिँ इन्सुरेन्सको खासै भनौँ न जुन फेसिलिटी पाउनुपर्ने हो पेसेन्टले त्यो पाउँदैन होइन। सो यसमा चाहिँ गभर्मेन्टले के एउटा हाम्रो देखाउने तरिकाले मात्र ल इन्सुरेन्स हामीले प्रोभाइड गरिरहेछौँ भन्ने कुरा मात्र गरिरहेछ कि यिनीहरूले एक्चुली हेल्प गर्न खोजिरहेछ, र if help गर्न खोजिरहेछ भने प्रोसेस किन झन्झटिलो छ त?
ले को कस्ट पास अन गर्दाखेरि त्यो दबाईको कस्ट बढ्छ। हाम्रो जस्तो देश, इन्क्लुडिङ इभन इन्डिया, वेयर मान्छेको पर्चेसिङ पावर कम छ, त्यहाँको लागि multiple countries sat down together and said, okay, यो रिसर्च एन्ड डेभलपमेन्ट कस्ट चाहिँ छुट दिन्छौँ हामी इन्डियाहरूको लागि, नेपालको लागि। त्यो रिजनले गर्दा दबाई जुन नेपालमा हामी किन्छौँ त्यो सस्तोमा पाउँछौँ कम्पेयर टु त्यही दबाई इन्टरनेसनली। तर त्यही सर्भिस इक्विपमेन्ट छैन। CT scan, X-ray, MRI, ultrasound, अमेरिकामा पर्ने कस्ट अफ मेसिन र त्यहाँको हस्पिटलले किन्ने कस्ट र हाम्रो कस्ट एउटै हो, मेसिन पनि एउटै हो, तर उनीहरूले चार्ज गर्ने रेट र हामीले चार्ज गर्ने रेट are completely different. त्यो कस्ट इन सम वे त हेल्थ केयर कस्ट बढ्छ नै। अब we cannot degrade the quality. सस्तो खालको अलि नराम्रो खालको मेसिन किन्छु भन्ने हेल्थ केयरमा पाउँदै पाउँदैनौँ हामीले। We have to give the best whatever is available आजको करेन्ट मार्केटमा, जुन विराटमा हामी दिइरहेका छौँ। अब कस्ट is very fixed. त्यो कस्ट हाम्रो जनताले जसले सर्भिस लिन्छ, all the patients who have no option, they बिरामी भएपछि आउनै पर्छ। सो हाम्रो नेपालमा we have primary, secondary, tertiary care hospital centers and maybe some super specialty hospitals. So primary care जुन चाहिँ it's like a gatekeeper जस्तो, इन्सुरेन्स नेपालले इन्ट्रोड्युस गरेदेखि you have to go to your primary care facility, त्यहाँबाट रिफरल लिएर you have to go to higher center. Now primary and secondary, which is maybe even Koshi Hospital for us, is a secondary hospital भन्छौँ हामी। It's not tertiary super specialty because not enough facilities, not enough equipments, not enough diagnostic investment त्यहाँ छ। सो पहिल्यैदेखि नेपाली जनता who could not afford tertiary care or private health care त्यहाँ गइरहेको थियो। Those systems were overpacked. तपाईँ आज पनि जानुभयो भने गभर्मेन्टमा र सर्जरी चाहिन्छ भने मेबी 6 मन्थ्स, 7 मन्थ्सको वेट पिरियड हुन्छ। तपाईँको ओपिडीमा टाइम लिनको लागि धेरै गाह्रो छ। सो अप्सन नभएर they used to come to private care and ability to pay नभएकोले गर्दा they always thought आफूलाई सेकेन्ड क्लास सिटिजन, भिख माग्न जानु पर्थ्यो प्राइभेटकोमा। सो गभर्मेन्टले जब health insurance program launch गर्यो, this was the best thing that every Nepali citizenship भएको मान्छेले पायो। They could go to an empaneled tertiary care hospital, private नै किन नहोस्, र demand the promise that the government gave in constitution that everyone has the right to the health care facility, होइन? सो we started, हामीले प्रोग्राम रन गर्न थाल्यौँ। A lot of people came and took advantage of it, but government did not think how big this program was going to grow, how many people really required the help, कति मान्छे जनाले 3500 तिरेर यो सर्भिस लिन थाल्यो। Now economics does not add up, math does not add up. 3500 तिरेर 1 लाखको सर्भिस लिन पाउनुहुन्छ। सो त्यो डिफरेन्स एमाउन्ट गभर्मेन्टको हेल्थ बजेटले कभर गर्ने भन्यो। हाम्रो हस्पिटलमा हेल्थ इन्सुरेन्सको पेसेन्ट अराउन्ड 1000 प्लस प्लस आउँछ पर डे। तिनीहरूको बिल हामीले राति 12 बजेभन्दा अगाडि नै इनपुट गर्नुपर्छ।
So we have hired around 30 people working round the clock, 24 hours. त्यो बिल लिने, त्यसको स्क्यान गर्ने, गभर्मेन्टको पोर्टलमा इन्ट्री गर्ने अनि पठाउने, क्लेम गर्ने। हाम्रो जस्तो हस्पिटल तपाईँले भन्नु यहाँ 50 जना छ भने नेपालभरि कतिजना छन्? तर गभर्मेन्टमा पुगेपछि त्यो चेक गर्ने मान्छे पनि 30 जना मात्रै छ। सो कतिखेर चाहिँ उनीहरूले कुन हस्पिटलको कुन बिल चेक गर्छ? सो अलरेडी उनीहरूले maybe 1% of the file हेर्छ र त्यो 1%को डिफ्रेन्स जति एमाउन्ट हुन्छ, बाँकीको 99%मा हान्छु भनेर ट्राई गर्दै हुनुहुन्छ। सेकेन्ड, हाम्रो डक्टर्सहरूले लेखेको प्रिस्क्रिप्सन, डक्टर्सहरूले लेखेको ल्याङ्ग्वेज बुझ्न चेक गर्ने मान्छे छ त? छैन। It's more administrative person who is checking it and maybe one two medical person जसले भेरिफाई गरिरहेको छ।
रोमनजी, तपाईँलाई एउटा क्वेसन। अब हाम्रो यो तपाईँले जुन चलाउँदै आउनुभएको छ बिजनेस दाना इन्डस्ट्रीको, होइन, त्यो काइन्ड अफ तपाईँले फ्यामिली बिजनेस नै कन्टिन्यू गर्नुभयो, होइन? सो फ्यामिली बिजनेसको जुन सक्सेसन, लिडरसिपको सक्सेसन हुन्छ, तपाईँ आफ्नो बुवाबाट लिनुभयो, अब तपाईँले चलाउँदै हुनुहुन्छ। सो नयाँ लिडरसिप हुँदा तपाईँको धेरै समस्याहरू पनि नयाँ इन्डस्ट्री, तपाईँको लिडरसिप चेन्ज हुँदा इन्डस्ट्रीमा प्रब्लम्सहरू आउँछन्, होइन? र साथसाथै गभर्मेन्टको पोलिसीहरू पनि चेन्ज भइरहेको छ। जुन चाहिँ पुरानो लिडरसिप जसले चलाउँदै हुनुहुन्थ्यो, उहाँको चलाउने तरिका र तपाईँहरूले चलाउने तरिकामा डिफ्रेन्स आउनसक्छ, गभर्मेन्टको पोलिसिजहरूले पनि, होइन? सो र नेपालमा धेरै नै बिजनेसेसहरूमा चाहिँ फ्यामिली बिजनेस एक्वायर भएर अगाडि बढिरहेको हुन्छन्, होइन? सो यसमा चाहिँ तपाईँको के टेक छ, होइन? यसमा तपाईँहरूले कसरी यसलाई, यो च्यालेन्जलाई ओभरकम गर्नुभयो र के सजेस्ट गर्नुहुन्छ हाम्रो युथहरूलाई जसले भोलिको दिनमा आफ्नो फ्यामिली बिजनेस एक्वायर गर्नुहुन्छ?
फ्यामिली बिजनेस भनेको च्यालेन्जिङै बिजनेस हो। If you starting your own business, त्यसमा तपाईँलाई केहीको डर हुँदैन। You starting from zero, so जिरोबाट एउटा पोजिसनमा पुग्नुहुन्छ। त्यो पोजिसनबाट फल गर्दाखेरि तपाईँलाई त्यति उयो हुँदैन। बट then saying that, तपाईँ आफ्नो फ्यामिली बिजनेस रन गर्दै हुनुहुन्छ भने उहाँहरूले एउटा बेस बनाइदिएको हुन्छ। So you have that fear, त्यो बेसभन्दा माथि जानु पऱ्यो, we shouldn't कम त्योभन्दा मुनि भन्ने एउटा फियर हुन्छ र त्यो च्यालेन्जिङै हुन्छ हाम्रो लागि। तर बाहिरबाट हेर्दा के हुन्छ, you have the silver spoon, अब you can start your business, go and just sit on यो के अरे त्यो रिभल्भिङ चेयर, काम त भइहाल्छ भन्ने छ मान्छेले बुझ्दाखेरि बाहिरबाट। It's not like that. एकदमै टफ हुन्छ, जुन अझै च्यालेन्जिङ हुन्छ, किनभनेदेखि त्यो इन्भाइरोमेन्टले तपाईँलाई त्यही हिसाबले हेर्छ कि बुवाको बिजनेस त चलाएको हो या अथवा एउटा फ्यामिली बिजनेस त रन गरे हो भन्ने हिसाबले हेर्छ त्यो। तर त्यो साथसाथै त्यो धेरै च्यालेन्जिङ हुन्छ, किनभनेदेखि हरेक चिज, हरेक इन्भाइरोमेन्ट चेन्ज भइरहेछ, हरेक दिन बिजनेस इन्भाइरोमेन्टहरू चेन्ज भइरहेछ, पोलिसिजहरू चेन्ज भइरहेछ, जस्तै तपाईँले भन्नु पोलिसिजहरू चेन्ज भइरहेछ।
डेनिस सर, तपाईँको पनि सिमिलर छ, होइन? विराट ग्रुप डक्टर कार्कीले सुरु गर्नुभएको, होइन? अनि त्यसपछि तपाईँले एज अ सिइओ अहिले ह्यान्डल गर्दै हुनुहुन्छ यति ठुलो इन्स्टिट्युसन, होइन? यसमा तपाईँले के च्यालेन्जेस फेस गर्दै हुनुहुन्छ र what do you suggest our youth कि जब फ्यामिली बिजनेस एक्वायर गर्छौ भने what are the most crucial things जुन उनीहरूले ध्यान दिनुपर्ने हुन्छ?
The biggest impact Nepalको family businesses have done is retain the next generation of youth in country by giving them a platform and opportunity. है, सो मेबी मेरो ड्याडले यो बिजनेसमा हात नहालेको भए म विदेशै पुगिसकेको हुन्थेँ। Like a lot of people जसको फ्यामिली बिजनेस छैन, विदेश गएपछि फर्किने रिजन कमै हुन गइरहेको छ। So in one way, family business is good second जेनेरेसनलाई back लिएर आउनको लागि। At the other side, I have met many people जो इन्ट्रेस्ट छैन इन their family business, अनि उनीहरूको फ्यामिली प्रेसरले गर्दा they are stuck in a field that they are not passionate about. Then I think the challenges are even more on the next generation, किनभने the failures will be counted completely yours. So pressure हुन्छ, but don't be afraid to fail. Continue to grow, diversify. You have the opportunity, you have the network, you have the trust of financial institutes. Tap into it, bring new people. Just because you were given a position does not mean you fit the position. कोही अरूलाई भेट्नुभयो who is more talented in running that industry. Trust them, give them the power, and grow. Give more opportunities to new people as well. त्यही भन्छ।
ओके, आजको क्याटलिस्ट कार्यक्रममा हामीले बुझ्यौँ मेन कुरा कि हाम्रो पोलिसिजहरूमा धेरै इस्युजहरू छ होइन, र गभर्मेन्टले पोलिसी बनाउँदैछ र प्रयास गर्दै हुनुहुन्छ। हाम्रो यो कार्यक्रमको मोटिभ पनि यही हो कि हामीले युथले फेस के प्रब्लम्सहरू कुन इन्डस्ट्रीमा फेस गरिरहनु भएको छ त्यसकै बारेमा हामीले छलफल गरेर यो जनता, आम जनताको सामु लिएर आऊँ भनेर हाम्रो यो मेन क्याटलिस्टको हाम्रो मोटिभ थियो र छ। र त्यही भएर अब रोमन सर र Dennis sir, thank you so much for taking out यो बिजी स्केड्युलबाट टाइम निकालेर हामीलाई यहाँ यो कार्यक्रममा आइदिनु भएकोमा।
Thank you so much.